नेपालको नमुना के हो भने एउटा स्याउलालाई यो मेसिनमा हालेर निकालेर रेगुलर मान्छेलाई, जस्तै यो मेसिन चल्यो भने 5 मिनटमा एउटा मान्छेलाई 1000 तलब दिन पुग्छ। यो सिस्टम छ कि हो। हामी 1 मिनटमा एउटा डल्ला बनाउँछौँ भनौँ, 1 मिनटमा एउटा डल्ला बन्छ। 1 मिनटमा एउटा डल्ला भन्नु भनेको 1 घन्टामा 60 डल्ला बन्छ। 60 डल्ला बन्दा पनि हाम्रो अहिले एउटा डल्लामा 200 रुपियाँ नाफा पाउँछ मान्छेले, होइन? त्यो चाहिँ एउटा 5 मिनटमा एकजना मान्छेलाई 1000 रोजगार दिन सकिन्छ यो उद्योग चल्दाखेरि। एउटा मात्रै यो सामान्य उद्योग चल्यो भने रोजगारी यसरी सिर्जना हुन्छ कि आफै कमाऊ आफै गर। उनीहरूलाई हामी कृषकलाई मालिक बनाउँछौँ क्या, किनकि उनीहरूले काम पनि गर्नुहुन्छ, फलाउनुहुन्छ पनि, उत्पादन गर्नुहुन्छ, हामी बेचिदिन्छौँ क्या।
उहाँ हुनुहुन्छ केशव बहादुर कार्की। उहाँले उद्योग नै सञ्चालन गरेर रातो च्याउ अर्थात् ग्यानोडर्मा लुसिडम उत्पादन गर्दै आउनु भएको छ। बहु औषधीय गुणले भरिएको रातो च्याउको धुलो किलोको 5000 देखि 20,000 सम्ममा बिक्री हुने गरेको छ।
यो रातो च्याउ भनेको अब च्याउको ऊ भन्छ, आमा च्याउ भन्छ यसलाई। जडीबुटीको पनि जडीबुटीमा सबभन्दा यो राम्रो चिज, किनकि तपाईँको एन्टिबडी शक्ति, तपाईँको शक्ति शरीरलाई संरचना, जस्तै क्यान्सर रोग, केही रोगहरूसित प्रतिरोधक शक्ति बढ्न सक्ने हुनाले यसलाई तपाईँले नियमित प्रयोग गर्नुभयो भने तपाईँ क्यान्सर रोगहरूसित लडेर अब तपाईँ हेल्दी। जस्तै जापान कोरियाको मान्छेहरू हेर्नु न, कति 100 वर्ष 90 वर्षमा हेल्दी किन हुन्छ भने उहाँहरू ग्यानोडर्माको टी चिया प्रयोग गर्नुहुँदो रहेछ। र हामी नेपालमा खेर गइरहेको छ तर प्रयोग गरिरहेनौँ। यसको के भन्दाखेरि तपाईँलाई लामो दीर्घजीवी आयु दिने हुनाले यो आमा च्याउ भन्ने चाहिँ त्यसो भएर यसको खेतीमा लागेका छौँ हामी।
पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 8 जरीपिपलका केशव बहादुर कार्कीले 2064 सालदेखि च्याउ खेतीमा लाग्नुभयो भने विगत 5 वर्षदेखि उद्योग नै सञ्चालन गरेर रातो च्याउको उत्पादन गर्दै आउनु भएको छ। स्याउलाबाट पैसा कमाउन सकिन्छ भन्ने कार्कीको 1 लाख नेपाली जनतालाई रोजगारी दिने योजना रहेको छ।
नमस्ते, म केशव बहादुर कार्की, तानापाट झरेपिपल, म च्याउ अभियन्ता।
तपाईँको यो उद्योगको बारेमा थोरै बताइदिनुहोस् न।
यो तानापाट भैरव च्याउ उद्योग प्रणाली भनेको नेपालकै एउटा 1 नम्बर उद्योग भनिन्छ, नेपालको पहिलो उद्योग हो। हामी ग्यानोडर्मा सिताकेपछि ग्यानोडर्मा उत्पादन गरेर अब बहुराष्ट्रिय ठुलो कम्पनी खोलेको नेपालको एउटा सपना कि 1 लाख युवालाई रोजगार दिने एउटा सपना छ। यो मैले 20 वर्ष भयो भन्न लागेको र मलाई अहिलेसम्म कसैले पत्याउनु भएन, किन पत्याउनु भएन थाहा छैन, प्रकृतिले हो कि। र यो सपना अब करिब करिब नजिक पुगिरहेको छ।
कहिले स्थापना गर्नुभएको नि?
यो त मैले 2064 साल निरन्तर च्याउमा लागेको 2064 सालमा, कृषिमा लागेको म 2042 सालदेखि हो। म यो धरतीमा खेल्न लागेको 2042 सालदेखि माटोसित थाहा पाएको र अहिले मैले च्याउ गरेको 64 सालदेखि।
कहिले यो उद्योग चाहिँ कहिले स्थापना गर्नुभयो?
यो उद्योग अब लगभग अहिले 5 वर्ष भयो यो पुरै अब संरचनामा कल्पना गरेर अब 3 वर्ष भयो यसलाई ओपनिङ गरेको।
के के छ यो उद्योगमा, के के उत्पादन हुने गर्दछ? नामै छ होइन, भैरव च्याउ उद्योग राख्नु भएको छ।
यो यसमा रातो च्याउ बनाउँ, यो स्याउला हामी गाउँभरका स्याउलाहरू काठको धुलो ल्याउँछौँ र पिसेर स्याउलालाई पकाएर स्टिम गरेर फेरि रातो च्याउ फलाएर मार्केटिङ गर्ने भनेर खोलेको उद्योग हो। अहिले अब त्यो के अरे त्यही गर्छ यो उद्योगले, स्याउलालाई पैसा बनाउँछ, रातो च्याउ बनाएर पैसा डलर बनाउने भनेर खोलेको, अहिले रुपियाँ पनि भइरहेको छैन।
ए, कति लगानी लगाएर चाहिँ यो उद्योग स्थापना गर्नुभयो नि?
उद्योग त अब यो जमिन समिन गर्ने भने त अब 5 करोडभन्दा माथि छ। अब यो आफ्नै सबै संरचनाहरू आफै बाबुबाजेदेखि अब 20 वर्षदेखि थोरै थोरै लगानी गर्दै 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 3.5 करोड जति त अब भ्यालुएसन गर्दा देखिएछ, किनकि हाम्रो ल्याब छ, पारी टनेलहरू छ, यो मात्रै नभएर हाम्रो ठाउँ ठाउँमा लगानी भएको हुनाले आफ्नै लगभग 5 करोड 6 करोड जति हामी यो लगानी लगभग भइसकेको छ।
अनि रातो च्याउ भनेको के हो? यो केमा उपयोगिता हुन्छ?
यो रातो च्याउ भनेको अब च्याउको ऊ भन्छ, आमा च्याउ भन्छ यसलाई। जडीबुटीको पनि जडीबुटीमा सबभन्दा यो राम्रो चिज, किनकि तपाईँको एन्टिबडी शक्ति, तपाईँको शक्ति शरीरलाई संरचना, जस्तै क्यान्सर रोग, केही रोगहरूसित प्रतिरोधक शक्ति बढ्न सक्ने हुनाले यसलाई तपाईँले नियमित प्रयोग गर्नुभयो भने तपाईँ क्यान्सर रोगहरूसित लडेर अब तपाईँ हेल्दी। जस्तै जापान कोरियाको मान्छेहरू हेर्नु न, कति 100 वर्ष 90 वर्षमा हेल्दी किन हुन्छ भने उहाँहरू ग्यानोडर्माको टी चिया प्रयोग गर्नुहुँदो रहेछ। र हामी नेपालमा खेर गइरहेको छ तर प्रयोग गरिरहेनौँ।